5जना हामी आइयो, बडा दुःखसँग आइयो। यहाँ आउँदा यस्तो रमाइलो, सबतिर चाहिँ जमेको भन्दा केही देखिँदैन, हिउँ तुसारो। हिमालभन्दा माथि अहिले देखिएको थियो, घाम लागेको थियो, अहिले घाम पनि देखिँदैन, तुसारोले छेक्यो। पारिपट्टि त्यो चाइनाको चाहिँ के के हो घरहरू, भन्सार कार्यालयहरू बन्दैछ, तारबार रहेछ। हाम्रोतिर चाहिँ यहाँबाट चाहिँ लगभग 10-12 किलोमिटर पर मात्रै पुलिस चौकी रहेछ। हामी यो चाहिँ नि दक्षिण फर्केर हिमाल खिच्दैछौँ नेपालमा बसेर, होइन?
दक्षिणको हिमाल खिच्दैछौँ,
उत्तरबाट दक्षिण हिमाल।
हामी उत्तरतिरबाट दक्षिणतिर हिमाल खिच्दैछौँ।
उत्तरमा बसेर।
उल्टो उल्टो हो, त्यस्तो होइन, अलिक।
लोमाङथाङमै बसौँ हे माया, लोमाङथाङमै बसौँ।
धौलागिरी कसम तिमलाई, निलगिरीको कसम, धौलागिरी कसम तिमलाई।
ल स्याउ टिप्दै हुनुहुन्छ हाम्रो दाइले।
लोमाङथाङमै बसौँ हे माया, लोमाङथाङमै बसौँ, लोमाङथाङमै बसौँ हे माया, लोमाङथाङमै।
100 रुपियाँ किलोमा हामी किन्दैछौँ यो स्याउ। ल त, ल टिप्नुहोस् त,
लागै
चाख्नुहोस् त, मिठो छ?
एकदम
एकदम मिठो छ, मिठो छ हो।
प्योर डेलिसियस रहेछ।
यो स्याउै राम्रो छ होइन? 100 रुपियाँ किलोमा किन्दैछौँ हामी यो स्याउ।
एउटा पुण्य भूमि जहाँ स्वर्गको आभास छ,
150 जोमसोममा
120।
120 भन्छ, तर हामी यहाँ किन्दैछौँ।
एउटा पुण्य भूमि जहाँ स्वर्गको आभास छ, प्रकृतिका कोटी कोटी देवताको वास छ, प्रकृतिका कोटी कोटी देवताको वास छ।
यस्तो फल्या छ स्याउ।
झम्बा थोप्छेन छ्याँदो गुम्बा तिमीसँगै डुल्छु। हो झम्बा थोप्छेन छ्याँदो गुम्बा तिमीसँगै डुल्छु। तिम्रै काखमा दुःख पीडा भोक निन्द्रा भुल्छु। तिम्रै काखमा दुःख पीडा भोक निन्द्रा भुल्छु।
मुक्तिनाथको कसम तिमलाई, कागबेनीको कसम, मुक्तिनाथको कसम तिमलाई, कागबेनीको कसम, छोडी नजाऊ कतै हामी लोमाङथाङमै बसौँ, लोमाङथाङमै बसौँ ए माया, लोमाङथाङमै बसौँ, लोमाङथाङमै बसौँ हे माया, लोमाङथाङमै बसौँ।
हजुर हजुर, खिच्ने हो जोमसोम फर्किने हो।
धौलागिरी कसम तिमलाई, निलगिरीको कसम, धौलागिरी कसम तिमलाई, निलगिरीको कसम, छोडी नजाऊ कतै हामी लोमाङथाङमै बसौँ, लोमाङथाङमै बसौँ हे माया, लोमाङथाङमै बसौँ, लोमाङथाङमै बसौँ हे माया, लोमाङथाङमै बसौँ।
ठिक छ अहिले होइन? सन्चो भयो होइन?
ठिक छ। मलाई चाहिँ गाह्रो भयो हिजो, हाइट लाग्यो,
हिजो राति गाह्रो भयो, सास फेर्न गाह्रो हो।
सास फेर्न गाह्रो भयो, अनि टाउको बढी दुख्यो, झ्याल खोलेपछि अलिक रिलिफ भयो मलाई।
पछि निदाइयो, पछि निदाइयो।
निदाएपछि
हामी पनि 1 बजीसम्म निदाएनौँ नि त्यसपछि।
हामी चाहिँ सोधेको थियौँ नि बेटीले, ए जानु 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 भनेको थियौँ नि,
त्यो भने त घामी हो, चराङ भनेको यहीँ पहिले,
ए त्यो केटाहरू
1.5 घन्टा लाग्छ भनेको चराङ होइन।
चराङ भने त यहीँ नजिकै।
होइन, यहीँ नजिकै हो, ठिक हो, चराङ गएर खायो भने त्यो भाइहरू थिए नि, हामीलाई लैदियो लोमाङथाङ भन्थ्यो नि एउटा मान्छे, चराङ भनेको त्यहाँ।
ए
त्यो यिनीहरूको त्यो बेस क्याम्प बनाएको उसो बनाएको
राति अप्ठ्यारो भएर हत्या हो।
अप्ठ्यारो मलाई पनि भएको थियो कि
मलाई त बुद्धि
त्यो मुखमा हालेपछि त बडा मलाई बडा रिलिफ भयो नि त।
सबै हत्याको राम्रो म
खाएको पानीको पैसा लाग्छ? ए, यहीँ टन्न खाने रहेछ। कालो चिया 125।
तपाईँ जोमसोममा जानु गिलासको पानीको पैसा
जोमसोममा?
तपाईँ गिलासको 30 रुपियाँ।
ल ठिक छ। कति तिर्यो अरे?
47, 4825।
दुईटा कोठा बसेको खाएको, तातो पानीको 150, एक बोतल पानीको कति रे?
80।
80।
ओ भाइ पैसा ल।
98 460 80 247 फोन नम्बर। जाडो बिहानको 7 बजे लोमान्थाङ। बाहिर एकदम जाडो छ। अहिले गाडी लिएर हिँड्न सकिँदैन रे, चिप्लिन्छ।
के हो त नि यो? जम्या नि त।
गाडीमाथि नि जम्यो होला।
अँ टाइट छ पुरा।
चिया खाने हो।
धुलो उड्नु सब ढोका सुका डङ डुङ लगाएर बोलाएको छु।
गुम्बा त यही हो।
गुम्बा जाने कहाँबाट भने
यही गेटमा।
हर्न निस्किन्छ,
ए रोकौँ होला।
गाडी जान्छ भने यही त नि।
दरबार पनि हो रे।
यताबाट निस्किने, उताबाट निस्किने, यताबाट छिर्ने, उताबाट निस्किने। ए
गुम्बा के गुम्बा भन्छ यसलाई? के गुम्बा भन्छ?
छिदी गुम्बा।
छिदी गुम्बा। भित्र पसेपछि हामीले खिच्न पाएनौँ होइन?
भित्र गुम्बा भित्र यहाँ त
यहाँसम्म पाउँछ,
महामहिम राजदूत
पाइँदैन।
जुत्ता खोल्नुपर्छ होला नि त।
पर्दैन यहाँ जुत्ता, केही छैन। यो त स्वयम्भू पनि पर्दैन।
ल गुम्बा हेरियो हामी कति
कुन गुम्बा हो रे यो?
छोदु।
जाने हो त्यहीँ।
चाबी छोड्ने भए उनीहरूले लिएर आउँथ्यो नि त अगाडि गाडी।
यहीँबाट फर्किने होला नि हामी नै। यही हो दरबार, यही हो, ऊ त्यही होला,
कुन?
यो सबै हो,
सबै हो। यहीँ भित्रै बस्ती थियो अरे त पहिला,
ए
अनि अहिले बल्ल बाहिर भएको अरे।
ए
दरबार, लोमस्थान क्लिनिक, दरबारभित्र हेर्न पाइँदो रहेछ बाहिरबाट। यही हो दरबार। दरबार चाहिँ कुन हो भाइ?
यही हो।
यही हो होइन त?
ढोका
ढोका उता छ, ढोकाबाट जानु पाइन्छ हामी? अँ
खै त्यो त थाहा छैन। भित्र मान्छे दरबारभित्र मान्छे बस्छ।
बस्छ। ढोका कुन हो? यो हो?
यो पर्छ गुम्बा हेर्ने हो नेपालमा।
ए अँ, छ दरबारको मूल ढोका यो हो। यहाँ इन्ट्री छैन हामीलाई। लोमान्थाङ दरबार चाहिँ बिचमा यसो ग्राउन्ड जम्मा हुने ठाउँ रहेछ। चेक पोइन्ट, स्वास्थ्य उपशाखा, संरक्षण क्षेत्र, सबै चिज। हावा बतास चलिरहेछ, चिसो पनि भइरहेछ। दरबार र गुम्बा हेरेर हामी फर्किँदैछौँ।
मुक्तिनाथको कसम तिमलाई, कागबेनीको कसम, मुक्तिनाथको कसम तिमलाई, कागबेनीको कसम।
कहाँ जाने हो थाहा छैन, सुरुङ जस्तो। घर पनि ओढारै ओढारमा छ। बाटो अल्मलिएर एकछिन टाइम लाग्यो। ठुलो ठुलो माने रहेछ घुमाउने।
कागबेनीको उकालोमा हात समाउला, हो कागबेनीको उकालो रमाउला।
लोह घेकरलाई साक्षी राखी जोबन साटी देउला। हो लोह घेकरलाई साक्षी राखी जोबन साटी देउला। सुख दुःख आधा बाँडी जुनी काटी देउला। सुख दुःख आधा बाँडी जुनी काटी।
कति पैसा टिकट काट्नुपर्छ
100 रुपियाँ।
एकजनाको?
हजुर।
कुन हो गुफा चाहिँ कसले लगिदिन्छ त हामीलाई?
त्यता त्यो घर छ नि सेतो घर, त्यहाँबाट माथि गयो भने अनि त्यहाँ मान्छे छ।
त्यहाँ हामीलाई देखाइदिन्छ? ल 500 टिकट ल्याउनु त 5वटा। कहाँ कुन घरमा गएर?
घरमा होइन कि यता सिधै जानु, मोटर बाटो छ।
औ सिधै मोटरबाट औ त्यो त्यहाँबाट कता जाने?
कहाँबाट?
त्यो घरबाट
ऊ त्यो पुल तरेर,
त्यो घरबाट उता जाने माथि, माथि नै छ कि?
यता जाने, यता।
सिधै उता होइन, उता माथि नै,
यो पुल तरेर हो।
पुल तरेर उता माथि जाने।
उता माथि नै जाने।
अनि झोङ्केप भने कुन चाहिँ हो त?
झङ्के भन्ने अनि त्यहीमा पुग्छ।
त्यहीँ पुग्छ। अनि त्यहाँ हामीलाई देखाइदिने मान्छे छ?
छ।
उता हेर्नु भर्याङ माथि माथि चढ्ने।
हेरिसकेँ ऊ माथि
हजुर
चारजनाको मात्रै लाउनु पर्छ
के गर्ने रे अब यहाँ दाइ? हामी मात्रै जाने हो, तपाईँ जानुहुन्न? कता कता घुम्ने भन्ने हामीले कसरी थाहा?
भर्याङ चढ्दै चढ्दै जाने।
कहाँसम्म पुग्छ?
ओ माथिको त्यो छ नि त्यहाँसम्म,
अँ
त्यहाँबाट फेरि फर्किने, त्यहीँबाट हो।
त्यहीबाटै फर्किने। त्यहाँ एक दुई तला फेरि तल झर्ने छ, चढेर अनि फेरि यता
हामी हरायो भने
हरायो भने त्यही जलबाट कराउनुहोस्, अनि म खोज्न आउँछु।
ल। झोङकेप, झोङ गुफा स्या स्या हुन्छ। आऊ त्यो आऊ, अल्छी नमान न। झिसा झोङकेप welcome to. हाय ल
झोङकेप
गुफाभित्र छिरियो। गुफाभित्र यस्तो हुँदो रहेछ र पो त्यो बाहिरबाट हेर्दा हामी माटो जस्तो देख्ने, ढलान गरे जस्तो कि
कङ्क्रिट।
के हो यस्तो कालो अलकत्रा जस्तो।
ए
झोङ्केभित्र के के हो?
मुक्तिनाथको कसम तिमलाई, कागबेनीको मुक्तिनाथको कसम कागबेनीको कसम,
हेलो मजी, ल खिच्नु त। जो ए नधगाल न, ए त्यो आड पनि नलाग।
झोङकेप
जुम जुम तानेर भयो। कता यता ठिक छ ल। योभन्दा माथिल्लो तला पनि जाने हो एकचोटि।
आउँछौ तिमी?
आउँछु म त।
ल त्योभन्दा माथि छ अझै।
आइया यो भर्याङ चढेर
झोङकेप आऊ।
झोङकेप।
चितुवा सितुवा बस्ने जस्तो कि है। हेर मजासँग बस्ती बसे घर समझम गरेर बसेर आनन्द जाडोमा
यो सुरुङ के हो फेरि? यसको म फ्ल्यास अन गर्छु है। ल यस्तो पहिला छैन। यो के हो? के बनाएको केही थाहा छैन। यस्तो यस्तो गुफा छ। अर्को तला पनि छ।
छ त नि। अर्को माथि यसको बाहिर निस्किनु मिल्छ
अर्को तला चाहिँ यहीँबाट हेरियो। ए हात हतियार यो रहेछ। के रहेछ यहाँ? लडाइँ लड्दा राखेको तरबार होला,
भाँडाकुँडा पकाएर खाएको भाँडाकुँडा,
पुरानो जमानाको भाँडाकुँडा होला होइन? माटोको भाँडाहरू यो संरक्षित छैन केही नि।
यो छालाको यो उसले ल्याउने हो।
यहाँ बस्ने मान्छेहरूले प्रयोग गर्ने छ। ल झोङकेपबाट बाहिर निस्कियो।
मुक्तिनाथको कसम तिमलाई, कागबेनीको कसम, मुक्तिनाथको कसम तिमलाई, कागबेनीको कसम, छोडी नजाऊ कतै हामी।